नमस्ते, तमु धी जापानको आयोजनामा हुने 25औं ल्होसार साँझमा जति पनि उपस्थित हुनुभएका महानुभावहरूमा हार्दिक धन्यवाद प्रकट गर्दछौँ। विदेशी भूमिमा व्यस्तताको बावजुद सोही पुस 15 मा मनाउन नसके तापनि अन्य दिनहरूमा समय निकाली आफ्नो संस्कार संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले विभिन्न सांस्कृतिक कार्यक्रम लगायत रोमाञ्चक खेलका साथ सफलपूर्वक सम्पन्न गरेकोमा तमु धी जापानलाई मुरी मुरी धन्यवाद र आगामी कार्यक्रमको लागि पनि अग्रिम सफलताको शुभकामना प्रकट गर्दै बाँकी अंश भिडियोद्वारा परिचित हुनुहुनको लागि अनुरोध गर्दछौँ।
ब्रो, एकदम राम्रो छ। ह्याप्पी ल्होसार है सबैलाई।
तपाईँलाई पनि एकदम धेरै शुभकामना।
एकदम ल, एकदम खुसी लागेको छ।
हो, गुरुङ भाषामा भन्नु न।
सबै भेला भएको छ हामी है। गुरुङ भाषा त आउँदैन, हामी पूर्वेली पऱ्यो है फेरि।
हो र?
अब सिक्दैछु बिस्तारै बिस्तारै।
ए हो, ल ल,
अब पश्चिमतिरको अब यसो अब छोरी चेलीहरू यसो बुहारी बनाउनु पाए त अब भाषा सिक्थ्यो होला। अब बिस्तारै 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 अब सिक्दैछु के अरे।
भइहाल्छ नि। ल आजै हेरिहाल्नु नि त। ल आजै
कोही पनि देख्दैन यता, यहाँ कति राम्रो राम्रो रहेछ नि, हेर्नु त ल।
नमस्ते दिजु, आज जुन 25औं तमु ल्होसार कार्यक्रम मनाइयो, यद्यपि तपाईँ जिम्मेवारी अध्यक्ष पदमा रही कार्यभार सम्हाल्नुभयो र आजबाट तपाईँ चाहिँ निवर्तमान पनि हुनुभएको छ। तपाईँको कार्यकाल कस्तो रह्यो र आगामी कस्तो रहोस् भन्ने चाहनुहुन्छ, थोरै बताइदिनुहुन्छ कि? अनि के दिजु, जुन जापानमा तमु धी जापानको आयोजनामा मनाउँदै आएको तमु ल्होसारको बारेमा पनि थोरै बताइदिनु है त।
नमस्ते, म चाहिँ अहिले तमु धी जापानको आजबाट चाहिँ निवर्तमान भएँ। यो हामी चाहिँ आज तमु धी जापानको चाहिँ 25औं ल्होसार साँझ र 25औं वार्षिक उत्सव पनि हामी मनाइरहेका थियौँ। आज भर्खरै सिद्धियो। हामीले चाहिँ यहाँ जापानमा चाहिँ यो धेरै पहिलादेखि आएर बसिरहने र स्थापना चाहिँ हाम्रो 1995मा स्थापना गर्नुभएको हाम्रो दाजुहरूले गर्नुभएको थियो होइन। अनि यो संस्था चाहिँ अहिलेसम्म जहाँसम्म मलाई लाग्छ, मलाई मात्रै होइन सबैले भनिरहेको पनि छ, यो हामी गुरुङहरूको चाहिँ नेपाल बाहेक नेपालभन्दा बाहिरी विदेशीहरूमा चाहिँ जापानमा चाहिँ पहिलो संस्था हो है। अनि यसले आज चाहिँ हामीले चाहिँ 25औं वार्षिक उत्सव रजत जयन्ती पनि मनायौँ र हामीले यसमा एउटा 25 वर्षको इतिहास के कस्तो भयो भनेर इतिहासको लागि एउटा लेखा राख्नलाई चाहिँ एउटा हामीले स्मारिका निकालेको छौँ र त्यसमा पनि हामीले आफ्नो गतिविधिहरू अझै राखेका छौँ। यो 25 वर्षको इतिहास बोकेको यो संस्थामा पहिलोचोटि लेडिजहरूलाई चाहिँ एउटा दिदीबहिनी हामी छोरी मान्छेलाई चाहिँ एउटा संस्थाको लिडिङ गर्ने एउटा अध्यक्ष जस्तो पदमा राखेको, त्यसको लागि चाहिँ तमु धी जापान र हाम्रो अग्रजहरू हाम्रो समाजको सम्पूर्ण दाजुभाइलाई एकदमै एकदमै आभार व्यक्त गर्न चाहन्छु। र अब आउने दिनहरूमा पनि दिदीबहिनीहरूले चाहिँ एकदमै अब यसमा पाइला चाल्नुहुनेछ भन्ने मलाई एकदम विश्वास छ र म अब चाहिँ आजदेखि मेरो कार्यकाल सकियो। कार्यकाल सके पनि म अब तमु धी जापानको संरक्षक भएर कुनै पनि समयमा तमु धी जापानले केही पर्ने खण्डमा हामी रहन्छौँ र तमु धी जापानले जापानमा मात्रै नभएर विदेशमा अन्य सङ्घ संस्थासँग पनि सहकार्य गरेछ भने नेपालमा झन् अवश्य गर्नेछ। र अहिले चाहिँ हामीलाई चाहिँ एकदमै आज चाहिँ हामीले यो आउटडोर स्टेजमा हामीले फर्स्ट टाइम गरेको चाहिँ मेरो ठुलो सपना थियो। जबकि हामी जापानमा चाहिँ गुरुङहरू धेरै बढ्दै आए अनि हाम्रो गुरुङहरूको प्रोग्राममा चाहिँ गुरुङ मात्रै नभएर गैर गुरुङहरू पनि एकदमै पाल्नुहुन्छ, किनभने यो तमु धी जापानको एउटा मित्रता एउटा भाइचारा हो होइन। त्यसैले हामीले चाहिँ जहिले पनि हलमा गर्दा हलमा नअटेर चाहिँ हामीले आउटडोर स्टेजमा गरेको थियौँ। यसमा एकदमै भव्य सफल भएको महसुस गरेको छु। आज एकदमै धेरै पाहुनाहरू आउनु भएको छ, गैर तमुहरू पनि आउनु भएको छ। एकदमै thank you so much भन्न चाहन्छु। र भाइहरू जो यहाँ मलाई इन्टरभ्यू लिइरहनु भएको छ, उहाँहरू पनि धेरै टाढादेखि आउनुभएको छ। उहाँ चाहिँ माउन्ट फुजीको फेददेखि आउनु भएको छ। हामी टोकियोमा छौँ। भाइहरूलाई पनि एकदम आभार व्यक्त गर्न चाहन्छु। Thank you so much one second. Happy Losar, happy new year सम्पूर्णमा।
अनि दिजु, तपाईँको यो 2 वर्ष कार्यकाल चाहिँ कस्तो रह्यो र अब आउने नयाँ कार्य समितिलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
यो 2 वर्ष कार्यकालमा चाहिँ एउटा धेरै सिक्ने मौका पाएँ। अध्यक्ष भए पनि म चाहिँ धेरै सिक्ने नै मौका पाएँ। जस्तो कि अब एउटा संस्थाको अध्यक्ष भइसकेपछि पक्कै पनि त्यो संस्थामा धेरै परिवार अटेको हुन्छ होइन। अब एउटा अभिभावक त निभाउन धेरै कठिन नै हुन्छ। त्यसको लागि हरेक कुराहरूमा सतर्क रहनै पर्छ। त्यसमा पनि एउटा तमु धी जापानमा पहिलोचोटि महिला अध्यक्ष आउँदाखेरि सबैले वाच गरेको थियो र उहाँसँग एकदमै सहकार्य गर्ने मौका पाइयो। र एउटा त्यसमा एउटा जस्तो भनौँ न, अब तमु धी जापानले महिला अध्यक्ष दिँदै गर्दाखेरि अहिले अरू संस्थाहरूमा पनि महिला अध्यक्षहरूले आँट गरेको छ, आउनु खोजेको छ, आइरहेको पनि छ। एकदमै खुसी लागेको छ। र हाम्रो यो तमु धी जापानमा अहिले पहिला पहिला जुन म कार्य समितिको सदस्यबाट छिरेको हुँ, सदस्य हुँदाखेरि धेरै दिदीबहिनीहरू थिएन। अहिले त हाम्रो अनिवार्य महिला उपाध्यक्ष पनि राखेका छौँ र कोषाध्यक्ष महिला नै आउनुभएको छ। अब धेरै छन् महिला संयोजक छ, त्यसरी एकदमै खुसी लागेको छ। र हाम्रो यो तमु धी जापानमा यो हाम्रो यो मेरो कार्यकालमा चाहिँ झन् एउटा मेरो एउटा अहोभाग्य नै भनौँ, जसले चाहिँ अब एउटा सिल्भर जुब्ली मनाउँदाखेरि सिल्भर जुब्ली मनाउने बेलामा हामीले अगाडिदेखिको खोताल्नु पर्ने हुन्छ। खोताल्दाखेरि अब पुरानो अध्यक्षहरूसँग भेट्ने मौका पाएँ, उहाँहरूसँग सिक्ने मौका पाएँ। यस्तो धेरै खुसी लागेको छ। यति धेरै छ, यति धेरै छ अनुभवहरू है, एकदमै खुसी लागेको छ। र त्यही पनि त्यसमा मैले चाहिँ भन्दा नि अब मैले दिने भन्दा नि लिने झन् धेरै पाएँ, एकदमै खुसी लागेको छु। Thank you so मच भाइ।
हजुर, धन्यवाद दिदी, हजुरलाई धेरै धेरै।
हजुर,
अरू केही छुट्यो जस्तो लाग्छ तपाईँलाई यसो?
छुटेको त केही छैन, तर एउटा जब म जापान छिर्दाखेरि एउटा तमु धी जापान भनेको चाहिँ एउटा पश्चिम पोखरेली गुरुङहरूको मात्रै भन्थ्यो, त्यो चाहिँ एकदमै गलत हो।
हजुर,
किनभने यही आजै यहीबाट म एउटा सबैजनालाई सन्देश पनि दिन चाहन्छु र आग्रह पनि गर्न चाहन्छु। म चाहिँ पूर्वको गुरुङ हो, सोलुखुम्बुको त्यो चिसो ठाउँमा जन्मेको गुरुङ हो। मलाई गुरुङ भाषा पनि राम्रोसँग खास आउँदैन होइन, त्यही पनि एउटा यो तमु धी जापान भनेको चाहिँ पोखरेली गुरुङहरूको मात्रै नभएर नेपालको पूर्वदेखि पश्चिमसम्म जहाँ रहनुहुन्छ सबै गुरुङहरू अट्नुहुन्छ। त्यो बाहेक नेपाल बाहिरको गुरुङहरू पनि आएर बस्न सक्नुहुन्छ। किनभने तमु धी जापान भनेको छ, तमु भनेको चाहिँ जहाँको तमुहरू पनि जापानमा बस्ने तमुहरूलाई सबैलाई समग्रमा अटाएको छ यो संस्थाले। र यसमा चाहिँ हाम्रो किराँती साधारण सदस्यको लागि 2000 येन छ एक वर्ष एक कार्यकालको लागि, र त्यस पछाडि आजीवन सदस्य बन्न चाहनुहुन्छ भने 3 मान पर पर्सन छ र कपाल हस्बेन्ड वाइफ अथवा कपाल बन्न चाहनुहुन्छ भने उहाँहरूको 5 मान छ हाम्रो एउटा फी। यो फी चाहिँ हामीले संस्थाको एउटा वृद्धिको लागि, संस्थाबाट गर्नुपर्ने हरेक कुराहरूको लागि हामी त्यसमा युज गर्छौँ। त्यो चाहिँ एकदमै हामी यसरी चलिरहेको छ। त्यसैले तमु धी जापान एउटा कुनै क्षेत्रको मात्रै संस्था नभएर पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म र नेपाल बाहिर भित्र जहाँबाट जापानमा आएर बसोबास गर्नुहुन्छ उहाँहरूको सबैको लागि एकदमै ढोका खुला गरेर बसेको संस्था हो। सम्पूर्ण गुरुङ तमुहरूलाई चाहिँ welcome भन्न चाहन्छु। Thank you so much.
धन्यवाद दिदी।
अनि अब चाहिँ पहिला पहिला अब गुरुङहरूमा होइन सबै दाजुभाइहरू अग्रजहरूलाई बोलाएर राख्नुहुन्थ्यो। अनि मेरो कार्यकालमा म आउँदाखेरि एउटा महिला भएर आउँदाखेरि उहाँले सहज तरिकाले पनि अब स्वीकार्नु सक्नु भएको थिएन। पछिबाट मेरो एक्टिभिटिजहरू देखेर, मैले गरेको व्यवहारहरू देखेर, मैले संस्थालाई गरेको माया देखेर मलाई जुन उहाँले मलाई मेरो काँधमा उहाँले यो एक कार्यकाल सुम्पिनु भयो। अनि यस पछाडि मैले जति गरेँ गरेँ। अब म पछि चाहिँ एकदमै युवा भाइ आउनु भएको छ, त्यो भाइको पनि एकदमै सफल रहोस् भन्न चाहन्छु। र त्यो भाइले अझै पनि उहाँहरू पनि एकदमै जुझारु भाइहरू हुनुहुन्छ होइन, उहाँको एकदमै त्यो भाइसँग पनि हामी एकदमै त्यो भाइहरूले गरेर लगेको देख्न चाहन्छु। त्यो भाइहरूले यदि काहीँ केही पऱ्यो भने हामीहरू अझै पनि संरक्षकहरू, सल्लाहकारहरू अझै हामी उहाँहरूको साथमा रहन्छौँ। र अझै पनि तमु धी जापान यो 25 वर्षसम्म आउँदा जे जति अझै प्रगति गर्नुभयो त्योभन्दा अझै दोब्बर प्रगति गर्दै जाओस् भन्ने म अब आउने यो आजबाट बनेको नयाँ कार्य समितिलाई पनि शुभकामना दिन्छु। धन्यवाद।
हजुर, धन्यवाद दिदी।
नमस्ते, तमु धी जापानको अध्यक्ष पदमा सिलेक्ट हुनुभएकोमा तपाईँलाई बधाई दिन चाहन्छौँ र त्यसका साथै ह्याप्पी लोसार पनि भन्न चाहन्छौँ। यो जिम्मेवारीलाई के को रूपमा लिनुभएको छ तपाईँले? र त्यस साथै जुन जति पनि जापानवासी गुरुङ समुदायहरू हुनुहुन्छ उहाँहरूबाट अपेक्षा चाहिँ के गर्नुहुन्छ त, र तपाईँको कार्यकालमा नयाँ नौलो कुराहरू के देख्न पाइन्छ भन्ने बारेमा चाहिँ तपाईँको व्यक्तिगत विचार राखिदिनुहुन्छ कि?
नमस्कार, मलाई चाहिँ यस तमु धी जापानको चाहिँ एउटा 25औं रोदी 25औं वर्ष पार गरिसकेको यो रोदी तमु धी जापानको चाहिँ अध्यक्ष रूपको रूपमा चयन गर्नुहुने सम्पूर्ण अग्रजहरू, मेरो कार्य समितिका सम्पूर्ण समकालीन साथीहरू, जुन चाहिँ मलाई युवा भएर पनि मलाई विश्वास गर्नुभएको छ होइन, उहाँहरूको मलाई चाहिँ यो तमु धी जुन चाहिँ जापानको अध्यक्षको रूपमा उहाँहरूले चयन गर्नुभएको छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यो एउटा मेरो लागि च्यालेन्ज पनि हो र प्लस अपर्च्युनिटी पनि हो। मलाई धेरै रेस्पोन्सिबलहरू आएको छ। मैले चाहिँ जुन चाहिँ उहाँहरूले विश्वास गरेर दिनुभएको छ, म त्यो विश्वासमा खरो उत्रेर मैले चाहिँ आफ्नो दिल दिमाग सबै चिजले भ्याएसम्म चाहिँ म आफ्नो तर्फबाट तमु धी जापानलाई चाहिँ अगाडि बढाउने छु। त्यसमा चाहिँ मेरो युवा साथीहरूलाई, विशेष गरी जापानमा बस्नुभएको तमुहरूलाई मेरो फर्स्ट प्रायोरिटी भनेको चाहिँ युनिटीको हो। युनिटी भयो भने जे पनि कुरा गर्न सफल हुन्छ हामी। मेरो त्यो चाहिँ मेरो मूल मन्त्र चाहिँ युनिटी गरेर र यहाँ भइरहेको कुराहरूलाई पनि अलिकति मबाट हुन सक्ने कुराहरू सुधारेर राम्रो भएका छन् होइन। हिजो हाम्रो अग्रजहरूले धेरै कुराहरू गर्नुभएको छ, धेरै राम्रो कुराहरू हामीलाई सिकाएर जानुभएको छ। त्यो कुराहरूलाई मनन गर्दै, त्यस कुराहरूबाट सिक्दै र आफूबाट पनि केही कुराहरू चाहिँ यस संस्थालाई दिने इच्छाले चाहिँ म यहाँ तमु धी जापानमा अहिले यसरी आफ्नो अध्यक्षको दावेदार को रूपमा आफूलाई दावेदार खडा गरेर र मलाई चाहिँ साथीभाइहरूले जुन विश्वास गरेर दिनुभएको छ, मेरो कार्य समितिको सम्पूर्णहरूलाई म चाहिँ मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हिजो जो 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 हामीसँग जोडिनु भएको थियो उहाँहरूलाई पनि अब उच्च कार्य समादेश भन्न चाहन्छु। र नयाँ कार्य समितिमा भएको साथीहरूलाई चाहिँ हामी एक भएर सबैको सल्लाह लिएर, सबैको सदस्यदेखि लिएर उपाध्यक्ष संरक्षक सबैको कुरा सुनेर हामी चाहिँ एउटा बेस्ट कुरा चाहिँ हामी लिएर जानेछौँ। अब मेरो प्रयास भनेको चाहिँ नौलो कुराहरू ल्याउनु छ होइन। तमु धी जापान एउटा जातीय संस्था भए पनि यो हरेक कुरा, हरेक समाजमा घट्ने हरेक सामाजिक घटनाहरूमा हामी आफ्नो चाहिँ उपस्थित हुनेछ। सम्पूर्ण चाहिँ यो सामाजिक संस्था, जातीय संस्थाहरूसँग चाहिँ हामी सहकार्य गरेर जाने अठोट गरेका छौँ, प्रण गरेका छौँ। आशा छ हामीले चाहिँ जापानमा आफ्नो उपस्थिति राम्रो हुनेछ र भोलिको दिनहरूमा तमुधीले राम्रो, यस कार्यक्रम समितिले चाहिँ राम्रो कामहरू गर्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु होइन। हाम्रो चाहिँ आज चाहिँ ल्होसार सकिएको भनौँ न, हाम्रो चाहिँ मिति अनुसार त आज ल्होसार होइन, तर पनि हाम्रो विदेशमा भएको हुनाले आज हामी चाहिँ के जनवरीको 4th स्याटरडेको दिन पारेर हामीले चाहिँ यो नयाँ हलमा, यो चाहिँ उएनोको बिल्कुल एकदम नयाँ हल हो नेपालीहरूको लागि, र हामीले चाहिँ यो हल यसपालि लिएर हामीले चाहिँ भनौँ न राम्रो सँग आफ्नो ल्होसार कार्यक्रम सम्पन्न गरेका छौँ। ल्होसारमा सम्पन्न गर्दाखेरि जति पनि मेहनत गर्ने साथीहरू हुनुहुन्छ, कार्य समितिका साथीहरू, बाहिर उपस्थित हुने सम्पूर्ण तमु गैर तमु सम्पूर्णहरूलाई चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जति पनि अतिथिको रूपमा आइदिनु भयो तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रमहरू तपाईँले भोलि पनि यसरी नै प्रचार प्रसार गरिदिनु हुनेछ, हामीलाई सहयोग गरिदिनु हुनेछ भन्ने पूर्ण आशाको साथ म चाहिँ फेरि पनि यो ल्होसारमा आइदिनु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्दै र फेरि पनि यस्तो किसिमको कार्यक्रमहरू हामी ल्याउनेछौँ तपाईँहरूमाझ, योभन्दा राम्रो गर्ने प्रयास गर्नेछौँ। राम्रो राम्रो कलाकारहरू, राम्रो राम्रो चाहिँ भनौँ न सबै कुराले राम्रो व्यवस्थित तरिकाले लैजाने हाम्रो एकदम कोसिस हुनेछ। भोलिको दिनहरूमा पनि पक्कै पनि तपाईँहरूले पनि फेरि पनि यसरी नै उपस्थित भएर हाम्रो कार्यक्रमलाई सबै भव्य रूपमा चाहिँ सफल पारिदिनु हुनुहुनेछ भन्ने मेरो पूर्ण विश्वासको साथ चाहिँ तपाईँहरूलाई म फेरि पनि आइदिनु भएकोमा, यसरी हाम्रो सभा बढाइदिनु भएको, हामी कार्यक्रम गरेर तपाईँ आइदिनु भएन भने हामी यो कार्यक्रम सफल पक्कै पनि हुँदैन। यसरी आइदिनुहोस्, त्यसको लागि फेरि पनि म यो तमुधीको अध्यक्ष, नवनिर्वाचित अध्यक्षको हैसियतले सम्पूर्ण आज उपस्थित हुने दर्शक दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्दै कार्य समितिको सम्पूर्ण साथीहरू, भोलिन्टियर साथीहरू, जति पनि जो जसरी आफ्नो ठाउँबाट सहयोग गर्नु उपस्थित मात्रै भएर सहयोग गर्ने साथीहरूलाई पनि सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै म चाहिँ फेरि पनि हाम्रो वर्षमा दुई तिनवटा कार्यक्रम हुन्छ, त्यो कार्यक्रमहरूलाई माया गरिदिनुहोस्, आइदिनुहोस्। हामी पनि कसरी हुन्छ तपाईँहरूलाई मनोरञ्जन दिने प्रयास गर्नेछौँ। हाम्रो सकभर व्यवस्थित तरिकाले हाम्रो केही गल्तीहरू भएका छन्, पक्कै पनि हाम्रो समयको कुराहरूलाई लिएर अलिकति हामी त्यसमा कन्सर्न छौँ, हामी चाहिँ सचेत छौँ। आगामी दिनहरूमा यस्तो नहोस् भन्ने कुरामा हामी चाहिँ एकदमै लागि पर्नेछौँ। समयमा के अरे तपाईँहरू उपस्थित भइदिनुहोस्, हामी पनि समयमै कार्यक्रम सञ्चालन गर्नेछौँ। भरपुर रमाइलो गरेर सबै यसरी बिदा हुन पाऊँ। सधैँ केही पनि नभइकन झैझगडा यताउता नभइकन हामी सबै हाँसेर आउँ, हाँसेर जाउँ, जाने वातावरण हामीले चाहिँ सिर्जना गर्नुपर्ने छ। त्यसै कारण सम्पूर्ण तमुहरूलाई, गैर तमु साथीभाइहरू जति पनि गैर तमु साथीभाइहरू पनि आइदिनु भयो, मलाई एकदम हृदयदेखि खुसी लागेको छ। र यति भन्दा भन्दै म चाहिँ सम्पूर्ण लोसारको आशिमाला भन्न चाहन्छु र वर्ग यस चुलोको जति पनि हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई यो चुलोको आशिमाला भन्न चाहन्छु। यति भन्दै मेरो दुई चार शब्द तपाईँहरूमाझ यसरी राखेँ। धन्यवाद।
म यहाँ समक्ष त्यो गीत र नृत्य लिएर आउँदैछु। म हाम्रो अपरेटिङमा बस्नु भएको छ, एकदमै पोखराको चर्चित कलाकार पनि हो उहाँ, टेक्निसियन, र अहिले समय मिल्यो भने उहाँको पनि हामी गीत सुन्नेछौँ। सर्वज्ञवान शाक्यज्यू हुनुहुन्छ। गुरुङ फिल्ममा, धेरै गुरुङ फिल्ममा उहाँले चाहिँ म्युजिकदेखि लिएर भोइस पनि दिएको छ। उहाँ श्रेष्ठ हो, सर्वज्ञवान शाक्य हो, तर उनले चाहिँ रिमे धुमे प्रेतना रोदिनी पनि गुरुङ गीत गाउनुभएको छ। उहाँले पनि धेरै गुरुङ गीतहरू गाइसक्नु भएको छ र अहिले समय अनुसार हामी मिल्यो भने उहाँको पनि सुन्नेछौँ। तर आज चाहिँ म यसरी बोलेर हजुरहरूसम्म पुर्याउने यो श्रव्य एकदमै राम्रो साउन्ड सिस्टमको भूमिका निभाएर बसिराख्नु भएको छ। उहाँलाई पनि हामी जोरदारले धन्यवाद दिन चाहन्छौँ। प्लिज एकचोटि ताली बजाइदिनु होला। र भर्खरै जापानमा हामीले बनाएका थियौँ एउटा नेपाली फिल्म साकुरा फेरि फुल्छ, र साकुरा फेरि फुल्छ फिल्मको सङ्गीतकार पनि उहाँ नै हो र गायक पनि उहाँ नै हो। सुन कान्छी सुन घुम्दैछु म रन बन भन्ने गीतको मेन सङ्गीतकार र सिङ्गर उहाँ नै हुनुहुन्छ। उहाँको धेरै गीतहरू छ होइन, हामी सुन्ने नै छौँ। अहिले भने ढिलो नगरिकन फेरि एउटा गुरुङ गीत, गुरुङ नृत्यमा नुनिला गुरुङ र म स्वयं अरमान गुरुङको गीत बजाइदिन म अनुरोध गर्न चाहन्छु।
अब आउँदै हुनुहुन्छ एउटा एकदमै चट्के छिटो छरितो नृत्य लिएर हाम्रो बहिनी आइसा गुरुङ। आइसा गुरुङलाई एकचोटि जोरदार तालीले स्वागत गरौँ प्लिज। गीतको बोल जाउँला कान्छी, छोटो मिठो एकदम चुट्के गीत छ। Okay please.
र यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र हाम्रो अतिथिज्यूहरूलाई छ्याजालो भन्दै नमस्कार भन्दै अब हामी एकैछिन यो कार्यक्रमलाई औपचारिकतातर्फ लगेर एकैछिन औपचारिक कार्यक्रम गरेर हामी फेरि नाचगान रमाइलो हामी गर्ने नै छौँ।
रात अझै बाँकी रहेछ। पर्सि बिहान मनको ढिक्को पनि पुरा हुँदैन। माथि राम्री डाँडामा नाचेर चट्टै झाउरे नाचेर उज्यालो त पर्दैन।
यो कार्यक्रम चाहिँ डोरी तान्ने कार्यक्रम यसपालि यो वर्ष।
घान्द्रुक समाजले तमु धी जापानले टस जितेर तमु धी जापानले यतातिर आफ्नो ठाउँ लिनुभएको छ।
खेलाडी साथी यहाँसम्म यहाँबाट यता हो के, यो रातो यतातिर तान्न सक्नुभयो भने अनि तपाईँको यो रातो यहाँसम्म ल्याउनु, यो क्रस गर्नु पर्यो।
दर्शकहरूले टाढा टाढा गइदिनु कृपया। आयोजकले
अलिकति ल पछाडि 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 अलिकति पछाडि यता गर्यो।
ल है,
ओ भाइबन्दी होला, भाइबन्दी।
क्याप्टेन भयो तिमी भयो
एकैछिन म उता जान्छु, एकैछिन।
दुईचोटि यता नि आफ्नै सबै दुईचोटि तान्नुपर्छ है। बेस्ट अफ 3 हो, दुईचोटि जित्यो भने जित्यो है। बेस्ट अफ 3 है।
होइन, बेस्ट अफ थ्री होइन, त्यो एक वान गर्ने।
होइन, बेस्ट अफ हुन्न हुन्न, एकचोटि जित्नु गर्नुपर्छ क्या।
एकचोटि त लामो हुन्छ कि।
सुन्नु ठिक छ, ल ल एकछिन
तपाईँहरूले।
अलि तमु धी जापानलाई छोड्नुहोस्, छोड्नुहोस्, अलि छोड्नुहोस् एकतिर, अझ छोड्नुहोस् एकछिन, अलि यता यता डोरी डोरी, अझ यता यता छोड्नुपर्छ। कान्छो भाइलाई
अलि छोड्यो छोड्यो छोड्यो।
होइन बढी भयो।
आज छोड्नु, आज सबै यतै गएर छ तमुदी।
अहिले
खिच खिच भन्छ।
ल अलि पछाडिबाट है,
ल ल घान्द्रुक समाज रेडी, तमु धी जापान रेडी, सबै अलि ब्याक, अलि ब्याक, एकछिन रेडी, 1 2।
विकास विकास विकास।
ओके ठिक छ ठिक छ ठिक छ, अलिकति ल है खेलाडीहरू तयार हो? रेडी ल रेडी, 1 2 3।
तान्न फेरि।
सिधा बस्नु, सिधा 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 बस्नु एकछिन।
यत्रो यत्रो छ।
डोरी छोड्नु, डोरी।
ए डोरी छोड्नु तमुदी, अहिले तानेर पछि तान्न सक्दैन यार।
यो यहाँ आउनु अझै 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 अलि यता, अझै अझै अझै।
ए अहिले बल नगर न। अरे
अलि लाउने बेला भएको छैन। अलि पछाडि जानु, अलि पछाडि,
एकछिन एकछिन, ओके ओके ल है
पछाडि पछाडि,
एकदमै तमुदी भाग अहिले तानिसक्यो अब के यार।
ताने हैन, ताने हैन।
Team ready, 1 2।
दाइको गीतको बोल रहेको छ चुमिलले आगे ठागु लाफु चने टाहा जति तुलेन थुथु वाङे साइली योर्बे पहा। अर्थात् मुलाको अचार, त्यो चिसोमा मुलाको अचारसँगै साइलीको हातको रक्सीसँगै आफ्नो ज्यान तताउनको लागि दाइ आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ हितरसिका बहिनी बसन्ती गुरुङज्यू। नमस्ते छ्याजलो, फेरि एकपल्ट यहाँलाई ह्याप्पी लोसार अनि नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। सबै नाच्नुहोस् है। चुमिलले आगे ठागु लफु चनै ते चुमिलले आगे ठागु लफु चनै जति थुलेङ थुथुङा साइलियो पा साइलियो पा।
म मेरो अर्को गीत सुरु गर्नुभन्दा अगाडि हाम्रो अगाडि हुनुहुन्छ हाम्रा आदरणीय हाम्रा चर्चित गायक र हाम्रा अर्का सङ्गीतकारले पनि हुनुहुन्छ हाम्रा यम बरालज्यू र हाम्रा ईश्वर गुरुङज्यू। उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँले सङ्गीतप्रति पुर्याउनु भएको योगदानको लागि। यो मेरो अर्को हाम्रो राष्ट्रिय गीत जो हाम्रो शोभा राणाज्यूले लेख्नु भएको छ, यो गीत पनि निकै श्रोताहरूले मन पराइदिनु भएको छ, सुन्दै गर्नुहोला। होइन, राजको माथिको नाच्नु पर्छ हुन्छ, आउनुहोस्, जापानको दृश्यलाई थपाउनुहोस्।
माया बल्झिँदा तिमी चल्ने उज्यालैमा डाँफे नाच्ने गर्छ। चौरी चल्ने उज्यालैमा डाँफे नाच्ने गर्छ। मेरो धरती यौवनमा मुस्कुराउने गर्छ। मेरो धरती यौवनमा मुस्कुराउने गर्छ। जब घामको पहिलो सुका हिमालमा पर्छ। शीतल बतास चल्ने गर्छ सल्लेरीको पाखामा। शीतल बतास चल्ने गर्छ सल्लेरीको पाखामा। त्यो बिँधमा मारुनीको माया बल्झिँदा त्यसै बेला लेक देशको लगन लाग्दछ। त्यसै बेला लेक देशको लगन लाग्नुपर्छ। मेरो धरती यौवनमा मुस्कुराउने गर्छ। मेरो धरती यौवनमा मुस्कुराउने गर्छ। जब घामको पहिलो सुका हिमालमा पर्छ।
मलाई छोटो समय दिनुभएको छ, म एउटा गीत प्रस्तुत गर्छु यहाँहरूको लागि। निष्ठुरीले छँदै गइहाल्यो हेर्दा हजुरहरूको गीत प्रस्तुत गर्छु यहाँहरूको लागि। ट्र्याक बजाइदिनु अनुरोध गर्न चाहन्छु। अलिकति ट्र्याक।
अलिक सुरु गरौँ। यो गीतको सुर चाहिँ मेरो आफ्नै गाउँमा गरेको थिएँ। हेर्ने अनुरोध होला। धन्यवाद। ठिक छ।
मेरो गीत सुनेर गीत बजाउनै बिर्सिनु भयो उहाँले, के गर्नु गर्नु ल फर्किनु भयो। सानै चाहिँ गाउँदै छु, यो गीत मैले माथि गाउने थिएँ। मेरो दाइ मिलन गुरुङ दाइसँग गाउने मौका पाएको थिएँ, उहाँकै एल्बम रहेको छ। उहाँ कार्यक्रमको सिलसिलामा गाउन हुनुहुन्छ भारत देशको हाम्रा समक्षमा। सबैजना नाचेर साथ दिनु होला है। स्याबा! खै त जापानमा गीत राखेको? जापान मात्रै भए तापनि सम्पूर्ण देशमा रमाउने दाजुभाइलाई स्वागत सम्झेको छु। विशेष गरेर कोरियालाई पनि म धेरै धेरै मिस गरिरहेको छु। स्याबा! स्याबा!
सबैजना स्टेजमै बस्नु होला है। ट्र्याक नम्बर 8 बजाइदिनु होला। ट्र्याक नम्बर 8 सबैजना स्टेजमै बस्नु होला है। ट्र्याक नम्बर 8 बजाइदिनु होला। 8, 8, 8। अनि त्यस पछाडि नसुन्नु होला है। धेरै गीत गाउँछु नि, यहाँहरू नाच्नुपर्छ है। थोरै भोकलको भोकल थोरै बढाउनु होला। 8 नम्बर बजाइदिनु होला। सुजन तिगिला दाइको गीत रहेको छ यो। म आफैले बनाएको थिएँ यो गीत पनि। सबैले नाचेर साथ दिनु होला। 8 नम्बर, 8 नम्बर, 8, 8, 8, 8। 8 के?
अब भने अत्यन्तै चलेको गीतहरू, विशेष गरेर सागर गुरुङ दाइको रहेको छ, यसको लय राजु गुरुङ दाइले बनाउनु भएको छ। असिना झर्‍यो कतिले सुन्नु भएको छैन, कतिले सुन्नु भएको छ। नेपालमा चाहिँ नेपाल आइडलमा चाहिँ सागर गुरुङ, सागर आले भाइले चाहिँ गाउनुभएको थियो र यही गीत सागर भाइले धेरै ठाउँमा गाउनुभएको छ। देश विदेशमा रहनुहुने सबै नेपाली दाजुभाइहरूलाई सुनाउनु भएको छ। यो गीत गाउन चाहन्छु, असिना झर्‍यो। ट्र्याक प्ले गरिदिनु होला, सबैजनाले नाचेर साथ दिनुहोला। रमाइलो भएको छ कि छैन? मलाई यति धेरै रमाइलो गर्न आउँदैन, तैपनि जे होस् यहाँहरूको मायाले अत्यन्तै रमाइलो मानेको छु, रमाइलो लागिरहेछ। मैले गाउने काम गर्छु, यहाँहरू नाच्ने काम गर्नुहोला। फेरि पनि तमु धी जापानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दाई गुरु हुनुहुन्छ, ईश्वर गुरुङ दाई, अत्यन्तै राम्रो नाच्नुभएको छ। पसिनै आएको छ दाइलाई, अझै पसिना निकाल्छु म। Thank you so much दाइ। स्याबास। हाम्रो तमु धी जापानका अध्यक्ष दिदी अति नै अनुरोध गर्न चाहन्छु। लगायत मोहन गुरुङ दाई, ओम प्रकाश गुरुङ दाई हुनुहुन्छ, सूर्य प्रसाद दाई हुनुहुन्छ। साह्रै नाच्न लाग्नु भएछ यहाँहरू। स्याबास। मैले यो स्टेजमा भर्खर मात्र देख्दै आदरणीय दाई कुमार गुरुङ दाई, दाई पनि बाबु राणा, उहाँलाई पनि म सम्झन चाहन्छु।
एकदम जोरदार ताली, राष्ट्रको सम्मान कलाकार गुरुङहरूको एउटै छोरी शर्मिला गुरुङ हो कि होइन? हो कि होइन? आजै हामी नयाँ अध्यक्षको पनि हामी घोषणा गरिरहेको छौँ। साथै सम्पूर्ण कार्य समितिहरूको आउनुहुने हाम्रो हो।